हामीलाई मानव अधिकार डिफेन्डरहरूको रक्षा गर्नु छ। अहिले पनि मानव अधिकारको बारेमा बोल्यो भने, सत्य कुरा बोल्यो भने धम्काउने, धम्काउने पनि साधारण धम्की होइन, अत्यन्तै अमानवीय धम्कीहरू त्यस्ता दिने कुराहरू भइराखेका छन्, मैले थाहा पाइराखेको छु। र यस्ता खालका असामाजिक खालका क्रियाकलापहरू मानव अधिकार विरुद्ध छन् र हामी मानव अधिकार रक्षकहरूको, मानव अधिकारका निम्ति लड्ने योद्धाहरूको सम्मान गर्दछौँ, सुरक्षा उनीहरूलाई प्रदान गर्दछौँ र उनीहरूको सुरक्षाका लागि सरकारले काम गर्दछ। कानुनमा कमी छ, कहीँ कानुनमा कमी छ भने त्यस्ता कमीहरूलाई सरकारले हटाउँछ र मानव अधिकारको रक्षा गर्दछ, मानव अधिकार डिफेन्डरको रक्षा गर्दछ, मानव अधिकार हननकर्ताहरूलाई कानुनको दायरामा ल्याउँछ। यो अहिलेको सरकारको मानव अधिकार सम्बन्धी नीति हो।